होइन भन्नु के त होला नि यसको नेपाली।
हामीले म भन्छु, योभन्दा अगाडि हामीले इनहेरिटेन्सको बारेमा पढेको थियौँ होइन। यसमा चाहिँ हाम्रो के के हुन्थ्यो, क्लास, एउटा प्यारेन्ट क्लास हुन्थ्यो, अर्को चाइल्ड क्लासहरू हुन्थ्यो होइन, हो कि होइन?
हजुर। सर मैले यो अब्जेक्ट लेख्दा म अझै झुक्किरहेको कि।
क्लास भनेको यो भयो, क्लासको चाहिँ हामीले अब्जेक्ट बनाउन मिल्छ, त्यो चाहिँ तलपट्टि हामीले यसरी गर्छौँ कि यो पर्सन भनेको क्लास भयो होइन, अनि यसको अब्जेक्ट बनाउँदाखेरि चाहिँ यसरी गरिन्छ भने क्लास भनेको चाहिँ यसरी डिफाइन गरिन्छ।
हजुर।
अनि यसलाई चाहिँ
अनि सर यो प्रिन्ट नेम गर्दा चाहिँ के हुन्छ नि?
प्रिन्ट नेम भनेको फङ्सन भयो होइन, यो क्लासभित्र डिफाइन गरेको फङ्सन यसलाई मेथड भन्न मिल्यो हो।
हजुर।
अनि एक्स डट प्रिन्ट नेम भनेको यो क्लासभित्रको चाहिँ प्रिन्ट नेमलाई कल गरेको, अनि यसलाई कल गर्दाखेरि यहाँभित्रको कुराहरू प्रिन्ट हुन्छ अथवा एक्जिक्युट हुन्छ कोड, जस्ट लाइक अ फङ्सन कल, तर हामीले क्लासभित्र डिफाइन गरेको कुरालाई मेथड भनेर भन्छौँ।
हजुर त
के भन्छ?
सर अनि इनिटले चाहिँ त्यसको भित्र होइन, सरी अटोमेटिकली रन गर्छ।
इनिटले चाहिँ अटोमेटिकल्ली केही कुरालाई इनिसियलाइज गर्ने काम गर्छ होइन। अनि एउटा प्यारेन्ट क्लास हुन्छ, चाइल्ड क्लास हुन्छ होइन। प्यारेन्ट क्लास को
इनिट हुन्छ त फ्रम it हुन्न? इनिट हुन्छ त फ्रम it हुन्न?
हुँदैन, यो सिन्ट्याक्सहरू हो यो। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाइल्ड क्लासले चाहिँ प्यारेन्ट क्लासको सबै प्रोपर्टीहरू, एट्रिब्युटहरू चाहिँ इनहेरिट गर्न पाउँछ। के गर्न पाउँछ?
इनहेरिट।
इनहेरिट भनेको सबै कुराहरू चाहिँ युज गर्न पाउँछ बेसिकल्ली।
सर गुगल मिटको आएर चाहिँ नि अपडेट हेर्नु नि त, माथि हेर्नु न, अघि कस्तो देखिन्थ्यो अहिले गोल्डन कलरको देखिरहेको।
अँ भने म पनि छक पर्दै थिएँ, अपडेट आयो होला। अझ अब अझ चाहिँ हामी यो पोलिमर्फिजम भन्ने पढौँ। पोलिमर्फिजमको मिनिङ हामी पहिला सुरु बुझौँ है त।
Many forms.
के हो अरे?
Many forms.
पोली भनेको मेनी, फर्बिजम भनेको चाहिँ मेनी फर्म्स हो क्या, एउटै कुराको धेरै फर्म हुने क्या, बुझ्यौ? पोलिमर्फिजम भनेको एउटा ग्रिक उसबाट आएको हो होइन, यसको मिनिङ भनेको मेनी फर्म, धेरै फर्म क्या। ओके, यसलाई चाहिँ हामी पोलिमर्फिजम भनेर भन्छौँ। हामी यहाँ हेर्दै जाउँ। The word polymorphism means many form. Poly भनेको मेनी, मर्फिजम भनेको फर्म्स, यसको भनेको मेनी फर्म्स। कुनै एउटा एक्स कुरा छ भने त्यसको धेरै फर्महरू हुन सक्यो भन्न खोजेको, बुझ्यो? And in programming it refers to method, function, operators. जे यसले चाहिँ के केलाई रिफर गर्छ? मेथडलाई रिफर गर्न सक्छ, फङ्सनलाई, अपरेटर्सलाई गर्न सक्छ।
Methods, functions, operators.
जस्तो प्लस भन्ने अपरेटरले के गर्छ त? प्लस भन्ने अपरेटरले कहिलेकाहीँ दुईवटा कुरालाई जोड्छ भने, अर्थमेटिक अपरेटर नम्बरहरू भयो भने दुईवटा कुरालाई जोड्छ भने, स्ट्रिङ भयो भने कन्क्याट गर्छ, हो कि होइन?
कम हो। हजुर।
With the same name that can be executed on many, many objects or classes. Okay, function polymorphism
मैले आफ्नो कुरामा नोटिस गरेँ,
के?
मैले इन्टरप्रेटर, what is interpreter, assembler, कम्पाइलरै भुलेँ।
त्यो त भुलिँदैन त, के गाह्रै छैन। ल त हेर, मैले एउटा नेम भन्ने भेरिएबलमा मैले चाहिँ नि विशाल रिजाल लेखेँ हो।
हजुर।
मैले प्रिन्ट लेन अफ नेम गरेँ हो। यसले मलाई यो स्ट्रिङ हो कि होइन? यो
ब्राकेट क्लोज गर्नु भन्नु ए
कहाँ यो स्ट्रिङ हो कि होइन? यसले मलाई स्ट्रिङको लेन्थ दियो हो, खै त
सर दिएन।
12 आयो नि, is it? मैले फ्रुट्स भनेर एउटा लिस्ट खोलेँ हो, राइट?
सर 10 छ।
12 BISHAL space RIJAL, 12 त हुन्छ नि।
एकछिन रुक्न। ए स्पेस नि गर्ने हो होइन?
अब तिमीले यहाँनिर हेर, यो के हो? यो लिस्ट हो कि के हो? यो
यो लिस्ट हो।
लिस्ट हो। यसले यो लिस्टको पनि लेन्थ क्यालकुलेट गरेर दियो मलाई। कति आयो लिस्टको लेन्थ?
3 इन्डेक्सिङको अनुसार होइन?
3 आयो। लिस्टको 3 आयो।
हजुर, इन्डेक्सिङको अनुसार कि त्यो क्यारेक्टर गर्नु?
कतिवटा आइटम छ त्यहाँ?
ए इन्डेक्सिङको अनुसार
इन्डेक्सिङ त 0 1 2 2 मात्र हुन्छ नि, आइटम कतिवटा छ?
तिनवटा।
हो, तिनवटा आइटम अनुसार दिन्छ नि लेन्थ त, इन्डेक्सिङ त। अनि माइटपलमा के के छ
माइटुपलमा एप्पल फेरि ओरेन्ज।
यहाँ? चारवटा आइटम छ होइन। तिमीले यहाँनिर हेर त, मैले लेन भन्ने फङ्सनमा स्ट्रिङ पास गरेर त्यसको पनि लेन्थ दियो मलाई, हो।
सर उसको नि गर्छ होला इन्टिजर पनि।
इन्टिजरको लेन्थ कसरी हुन्छ? 12को लेन्थ त कसरी हुन्छ त? इन्टिजरको लेन्थ
1 2 ए त्यसलाई त बाई 10 गरेर हटाउनु पर्छ।
अब तिम्रो हेर डिक्सनेरीको पनि मलाई लेन्थ दिइरहेछ यहाँनिर, बुझ्न ट्राई गर ल। अहिले मैले
जेसनको दिन्छ कि नै?
जेसनको लेन्थ हुन्छ र? हुँदैन नि। ल हेर यहाँनिर पहिला हेर न, यहाँनिर हेर न, यहाँनिर मैले विशाल रिजाल भनेको स्ट्रिङ हो कि होइन?
सर किन? हजुर।
स्ट्रिङको पनि यसले लेन्थ दियो। यहाँनिर मैले लिस्ट पास गरेँ, लिस्टको पनि लेन्थ दियो हो। फङ्सन कुन युज गरेको छु?
फङ्सन लेन।
लेन। यहाँनिर मैले टपल पास गरेँ, टपलको पनि लेन्थ दियो हो। यहाँनिर मैले डिक्सनेरी पास गरेँ, डिक्सनेरीको पनि लेन्थ दियो। अब मेनी फर्म, यो लेन भन्ने एउटै फङ्सन हो कि होइन?
हो।
तर यसले के गरिरहेछ, यसको आर्गुमेन्ट यहाँभित्र स्ट्रिङ हुँदाखेरि यसको पनि लेन्थ दिइरहेछ, लिस्ट हुँदाखेरि पनि लेन्थ क्यालकुलेट।
सर कहाँ आर्गुमेन्ट स्ट्रिङ छ त? त्यहाँ त भेरिएबल छ नि।
भेरिएबलभित्र के छ त नि आइटम भ्यालु डेटा
डाटा।
होइन। सो लेन भन्ने एउटै फङ्सन हो, तर यसले फरक फरक आर्गुमेन्ट हुँदाखेरि फरक फरक तरिकाले ट्रिट गरिरहेछ। भनेको एउटै फङ्सन छ, एउटै फङ्सन लेन छ, तर यसले डिफ्रेन्ट डिफ्रेन्ट कुराको चाहिँ लेन्थ क्यालकुलेट गर्न सकिरहेछ हो कि होइन? हो, यसलाई नै भन्यो पोलिमर्फिजम। एउटै कुरा तर मेनी फर्म, is it होइन कि?
sir यति
एउटा एक्जाम्पलको अब हामीले बनाउने हो, अब हामीले काम गर्नै बाँकी छ, हामी क्लासहरू बनाएर गर्छौँ अब, बुझ्यो? पोलिमर्फिजम भनेको के रहेछ?
खोज्छु
मेनी फर्म,
भनेको एउटा चिजलाई धेरै युज गर्नु पर्यो।
एउटै कुरा छ तर त्यसले चाहिँ फरक फरक बिहेभियर्सहरू देखाउने भयो क्या, बुझ्यौ? ल अब यसको हामी एउटा के के कुराहरू गरौँ, x.py। ल मैले एउटा क्लास बनाएँ, चियाले के इरर आयो त्यो, क्लास भेहिकल बनाएँ हो,
हजुर सर, एरर आयो, एक्सपेक्टेड इन्डेन्टेड ब्लक रे।
के गरेर what is that?
Init Sir interpreter बोलाए जस्तो।
ल क्लास भेहिकलमा चाहिँ मैले अब यहाँनिर के के कुराहरू ब्रान्ड र model, def underscore underscore init underscore underscore
जस्तो।
सेल्फमा ब्रान्ड र मोडललाई मैले पास गरेँ, ठिक छ। सेल्फ डट नेम यो भयो, ठिक छ।
हजुर हजुर।
डिएफ मुभ भन्ने एउटा फङ्सन बनाएँ, जहाँ चाहिँ सेल्फमा चाहिँ मैले के गरेँ त प्रिन्ट मुभ भनेर लेखेँ। एउटा फङ्सन हो, अथवा यसलाई यदि क्लासभित्र डिफाइन गरेको छ भने त्यसलाई के भन्छ?
मेथड।
मेथड भनेर भन्छ। ओके, सो मैले एउटा क्लास भेहिकल भन्ने बनाएँ, is it? त्यसमा चाहिँ मैले के के कुराहरू इनिसियलाइज गरेँ र यहाँनिर चाहिँ यो अर्को बनाएँ हो। अब
सर एउटा फङ्सनलाई कि हामीले एकचोटि बनायौँ भने त्यसलाई सबै कोडमा जहाँ पनि रन गर्नु पाइन्छ है?
पाइन्छ। अब मैले अर्को एउटा क्लास बनाउँछु कार भन्ने, जसले चाहिँ केलाई इनहेरिट गरिरहेछ, केलाई इनहेरिट गरिरहेछ।
जहाँ पनि कल गर्नु। कारले भेहिकललाई
अब मैले यहाँनिर पास गरेँ भने के हुन्छ भनेको फ्युचरमा मैले के कोडहरू लेख्न, यदि मैले यहाँनिर केही पनि दिइनँ भने इरर दिन्छ होइन।
पास गर्यो भने पास गरिदिन्छ भेहिकल। हजुर।
तर यदि मैले पास
होइन, दिँदैन सर, पासमा त के पासै गर्न मिल्दैन नि त।
पास पास भनेर लेखेँ भने चाहिँ यहाँनिर मैले लाइक फ्युचरमा म कोड लेख्नेवाला छु, अहिले चाहिँ जस्ट पास मात्र गर्छु भन्न खोजेँ कि, बुझ्यो? Is it? ठिक छ। अर्को मैले अर्को क्लास बनाउँछु बोट भेहिकललाई यसले उस गर्ने भयो, ठिक छ।
हजुर।
मैले यहाँनिर एउटा अर्को फङ्सन बनाएँ, ठिक छ, क्लियर? फङ्सनको नाम के छ अथवा मेथडको नाम?
हजुर। मेथडको नाम बोट।
बोट क्लासभित्रको मेथडको नाम के छ?
सर बोट किन भेहिकल हो त?
भेहिकल होइन त, जे भने पानीमा चल्छ नि त। तिमी हामी प्रोग्रामिङ पढ्दैछौ कि त्यो उतातिर नजाउँ न एउटा। अनि यहाँभित्र के छ मेथडको नाम?
सर हजुरले भन्नुभएको छ त अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हामीले रियल लाइफ कन्सेप्टहरू गर्छौँ।
अनि बोट भनेको नि एउटा भेहिकल त हो नि, पानीमा चल्ने होइन त। बोट क्या बोट, सिप भन्छ अथवा बोट भन्छ। यहाँभित्र मेथड कुन छ?
मेथड बोट कार। ए होइन,
होइन, मेथड कुन चाहिँ मेथड बनाएको छु मैले?
मुभ मुभ हो।
मुभ। यहाँ मुभ भन्ने मेथड छ होइन, यहाँ पनि के छ, प्यारेन्ट क्लासमा पनि मुभ भन्ने मेथड छ हो,
हजुर।
Is it? यदि मैले b1 is equals to बोटमा यो गरेर b1 dot move गरेँ भने मलाई b1 dot मुभले के आउटपुट दिन्छ होला? मलाई सेल भनेर आउटपुट आउँछ कि मुभ भनेर आउटपुट आउँछ होला? What do you think?
रुक्नु रुक्नु, हेर्नुपर्छ मैले। Class vehicle def init self brand model होइन, यसोमा भयो भने डेफ मुभ सेल्फ भनेको सेल्फमा मुभ गर ए
होइन, यहाँनिर यो प्यारेन्ट क्लासमा मुभ भन्ने फङ्सन छ, त्यसलाई कल गर्दाखेरि के आउटपुट आउनु पर्थ्यो?
सायद।
मुभ भनेर आउनु पर्थ्यो होइन।
हजुर।
तर मैले बोट भन्ने फङ्सन छ यहाँनिर, मैले भेकललाई इनहेरिट गरेछु र बोट भन्ने चाइल्ड क्लासभित्र मैले मुभ नै भन्ने फङ्सन बनाएको छु हो।
हजुर।
र मैले यहाँनिर b1 बोट भन्ने क्लासबाट चाहिँ मुभ भन्नेलाई कल गरेछु भनेपछि मेरो यो SAIL sale आउँछ कि यो आउँछ? तर चाइल्ड क्लासले त फेरि प्यारेन्ट क्लासलाई पनि इनहेरिट गर्छ, के आउँछ होला आउटपुट?
सेल। सेल आउँछ।
Let's see, sale आयो। के आयो?
सर, किनभने हजुरले बोटलाई पास गर्नुभएको थियो नि त।
केलाई पास गरेको थिएँ?
बोटलाई पास गर्नुभएको थियो यसमा।
ल अब म अर्को एउटा क्लास बनाउँछु, क्लास प्लेन। प्लेन पनि भेकल हो कि होइन? अब यहाँनिर के छ, अर्को मुभ भन्ने फङ्सन छ हो,
हजुर।
अर्को मुभ भन्ने फङ्सन छ, त्यहाँभित्र त्यसलाई कल गर्दाखेरि चाहिँ के आइरहेछ आउटपुट?
अब पास गर्नुहुन्छ, त्यसमा भर पर्छ।
आउटपुट के आइरहेछ?
आउटपुट सेल आएर हजुरले एमा पास गर्नुभयो, त्यही भएर बोटमा।
यहाँनिर फ्लाइ आयो। ल यता हेर न, मुभै भन्ने फङ्सन हो कि होइन, अथवा मेथड हो कि होइन? मुभ भन्ने
सर, भनेको हामीले एउटै फङ्सनमा जुन जस्तो कि भेहिकलको भित्र हामीले जे नि राख्यौँ भने त्यो काम गर्ने भयो होइन?
अब यहाँनिर कारलाई गरौँ ल,
कार नि त्यही आउँछ। कारको चाहिँ के आउँछ भने, रोक्नु रोक्नु, सेल्फ आउँछ।
C1 equals to कारको चाहिँ के आउँछ होला?
रोक्नु रोक्नु, कारको सेल्फ, ए रोक्नु, कारको पास मात्र आउँछ, केही नै आउँदैन। पास मात्र गर्छु हजुर।
कारको मुभ आयो, मुभ आयो, किन मुभ आयो?
सर, हजुरले पास मात्र गर्नुभएको छ नि त।
अनि यहाँनिर प्यारेन्ट क्लास कुन छ?
Parent class car.
Parent class कुन छ कार भन्ने क्लासको?
ओ, vehicle vehicle vehicle.
Vehicle भनेपछि मैले यहाँनिर C1 यसको अब्जेक्ट बनाउँदाखेरि C1 dot move गर्दाखेरि यहाँनिर केही पनि छैन भनेपछि यसले केलाई इनहेरिट गर्छ
कारलाई।
भनेपछि डट मुभ हान्दाखेरि यो चल्दैन
चल्छ।
हो।
ओ।
ल यहाँनिर हेर, बोटको लागि मुभ भनेर रन गर्दाखेरि मलाई सेल भनेर आयो। सेल भनेको तैरिनु,
सर, बोट त्यो प्लेन गर्नु त।
प्लेन यहाँ तलपट्टि छ त।
त्यो होइन, P1 dot move गर्नु न।
अनि प्लेन
P1 dot move गर्नु न।
यहाँकै त यहीँ। अनि P1 dot move गर्दाखेरि फ्लाइ आयो, अनि C1 dot move गर्दाखेरि मुभ आयो। ल हेर, एउटै मुभ भन्ने एउटै फङ्सन एउटै मेथड हो कि होइन? एउटै मेथड हो। नाम के छ?
सर, यो त if else जस्तै भयो।
नाम एउटै हो कि होइन?
हो।
मेथडको नाम एउटै हो नि।
हो।
तर यसले सिचुएसन अनुसार के गर्यो त?
सर, if else जस्तै भयो त।
होइन, यो त तिनवटा क्लास छ नि त, त्यही भएर यसले यो क्लासको लागि सेल भनेर दिने भयो, भेकलको लागि फ्लाइ भनेर दिने भयो। एउटै मेथड हो, तर यसले के different different format, different different form देखायो कि देखाएन?
हजुर।
देखायो। ल हेर यहाँनिर अब कसरी काम गर्यो यहाँनिर। Child class inherit the properties and method from the parent class, यो त हो
भयो।
भयो। In the example above you can see the car class is empty but it inherits branch model move vehicle हो कि होइन?
सर, हजुर पोइन्ट मोडलको कामै गरेको छैन होला सायद।
है त कार क्लास यहाँनिर इम्टी छ कि छैन?
हो।
तर यसले केलाई इनहेरिट गरेर आउँछ?
यसलाई भेहिकलले।
यसले चाहिँ भेकललाई गरेर आउँछ, बुझ न। The boat and plane class also inherit brand model and move from the vehicle हो कि होइन? पाउँछ नि, यो बोटले पनि भेकललाई पाउँछ, प्लेनले पनि भेकललाई पाउँछ।
त्यो के अरू सबै बुझेँ मलाई। यो 1देखि खै हेरौँ है माथि सर, यो 9देखि 1सम्म चाहिँ बुझेको छैन। अझै बुझ, 1देखि 9।
9 देखि 1, 1 देखि 9। यो कुन क्लास हो?
हजुर।
यो
यो भेहिकल।
प्यारेन्ट क्लास हो कि चाइल्ड क्लास हो?
प्यारेन्ट।
अनि कार भन्ने प्यारेन्ट हो कि चाइल्ड हो?
चाइल्ड हो।
किन यसले केलाई इनहेरिट गरिरहेछ?
भेहिकललाई, मतलब प्यारेन्ट क्लासलाई।
अनि बोट भन्ने प्यारेन्ट क्लास कि चाइल्ड क्लास?
Child class.
यसले केलाई इनहेरिट गर्दैछ?
भेहिकललाई।
यो अर्को एउटा क्लास छ प्लेन भन्ने, यसले केलाई इनहेरिट गर्दैछ?
भेहिकललाई।
यो पनि चाइल्ड क्लास भयो होइन?
हजुर।
तिम्रो यहाँनिर प्यारेन्ट क्लासमा एउटा मुभ भन्ने मेथड छ हो,
हजुर।
छ नि?
हजुर।
अनि मैले यहाँनिर अर्को मुभ भन्ने मेथड पनि मैले बनाएको छु चाइल्ड क्लासमा,
हजुर।
हो। यदि चाइल्ड क्लासमा यो मुभ भन्ने मेथड छैन भने यसले केलाई इनहेरिट गर्छ?
ए सर, अनि चाइल्ड क्लासमा मुभ भन्ने मेथड छ त।
छैन भने केलाई इनहेरिट गर्छ?
मुभलाई।
प्यारेन्ट क्लासको मुभलाई गर्छ होइन? यदि छ भने के गर्छ? ओभरराइड गरिदिन्छ। ओभरराइड भनेको यसले प्यारेन्ट क्लासकोलाई बिर्सिन्छ, यसले आफू चाहिँ चल्छ।
सर, अनि चाइल्ड क्लासमा त मुभ छ त्यही हजुरले गर्नुभयो त class boat def move self.
त्यही भएर अनि मैले यो बोट क्लासको अब्जेक्ट बनाएँ भने र मुभलाई कल गरेँ भने तिम्रो यो चल्ने भयो कि माथिको प्यारेन्ट क्लासको चल्ने भयो?
सर, मैले बुझिनँ।
तिमी म पहिला म बुझाउँछु पहिला हेर, यो मैले यो भन्दैछु, तिमीले बिचमा डिस्ट्र्याक्ट गर्यौ कि मलाई। सो मैले एकचोटि पढाउँछु, नबुझेपछि अनि बल्ल सोध्ने हो क्या पछि, बुझ्यौ?
हजुर।
ल हेर, the boat and plane class also inherit brand हो कि होइन? बोट क्लासले पनि र प्लेन क्लासले पनि केलाई इनहेरिट गरिरहेछ? भेहिकल क्लासलाई इनहेरिट गरिरहेछ होइन?
भेहिकल।
But they both override move. किन ओभरराइड गर्यो भन्दाखेरि प्यारेन्ट क्लासमा पनि मुभ भन्ने मेथड छ नि, छ कि छैन?
हजुर।
अनि चाइल्ड क्लासमा पनि मुभ भन्ने मेथड छ हो। यदि प्यारेन्ट क्लासलाई चाइल्ड क्लासले इनहेरिट गर्छ र चाइल्ड क्लासमा पनि प्यारेन्ट क्लासमै भएको मेथड छ भने मैले चाइल्ड क्लासको अब्जेक्ट बनाउँदाखेरि त्यसले प्यारेन्ट क्लासको मेथडलाई ओभरराइड गर्यो भनेको प्यारेन्ट क्लासको मेथडलाई एक्जिक्युट गर्दैन कि आफूसँग भएको मुभवाला सेम नाम भएको फङ्सनलाई चाहिँ मेथडलाई चाहिँ के गर्छ यसले एक्जिक्युट गर्छ, चलाउँछ भन्न खोजेको। अब बुझ्यो? अलि
सर, मैले एकचोटि त्यो हुन्छ नि के को इक्जाम्पल दिएर भनिदिएको।
इक्जाम्पल रोक अब यहाँनिर। Because of polymorphism we can execute the same method for all class. हामीले एउटै मेथड सबै क्लासमा कसरी एक्जिक्युट गर्न पाइरहेछौँ? कुन चाहिँ कन्सेप्टले गर्दाखेरि? कुन कन्सेप्टले गर्दा?
मुभ।
कुन पोलिमर्फिजम भन्ने कन्सेप्टलाई युज गरेर क्या। मुभ भनेको त एउटा मेथडको नाम मात्र हो, बुझ्यो? ल अब यहाँनिर हेर, सुरुदेखि भन्छु के हो यो एरर देखाइरहेको छ जुत्तैमा।
सर, त्यही मुभको मात्र हो कि अरू त सब बुझ्यो।
ल यहाँ हेर, तिम्रो यो प्यारेन्ट क्लास हो।
हो।
प्यारेन्ट क्लासमा केही केही यहाँनिर केही केही कुराहरू छ होइन?
हजुर।
अनि सँगसँगै यहाँनिर एउटा मुभ भन्ने मेथड छ हो। मुभ भन्ने मेथडलाई हेर हो।
हजुर।
अनि प्यारेन्ट क्लासलाई कुनै क्लासले इनहेरिट गर्छ भने त्यसले यो सबै कुराहरू युज गर्न पाउँछ कि पाउँदैन?
पाउँछ।
पाउँछ। यदि मैले कार भन्नेको अब्जेक्ट बनाएर मुभ भन्ने मेथड कल गरेँ भने कुन चाहिँ कल हुन्छ?
त्यो भेहिकलको।
भेहिकलको कल हुन्छ होइन? किन भन्दाखेरि यसमा केही पनि छैन, मुभ भन्ने क्लास छैन। तर मैले यहाँनिर बोट भन्नेले चाहिँ भेहिकललाई के गरेँ, मैले इनहेरिट गरेँ र मैले यहाँभित्र अर्को के फङ्सन बनाएँ, मेथड बनाएँ, मुभै भन्ने बनाएँ हो।
इनहेरिट। त्यहाँ फेरि मुभ छ।
अब मैले बोटलाई बोटको अब्जेक्ट बनाएर मुभ भन्नेलाई कल गरेँ भने मेरो यो चल्छ कि यो चल्छ?
बोटको।
बोटको चल्छ। अब यसको मतलब के गरेँ भन्दाखेरि प्यारेन्ट क्लासको मेथडलाई चाइल्ड क्लासले ओभरराइड गरिदियो भनेको यसलाई बिर्सियो यसले।
भनेको जस्तो कि अब भनेको जस्तो कि अब बोटसँग त्यो छ भने चाहिँ त्यसले बोटको युज गर्छ, प्यारेन्ट क्लासको लागि युज गर्दैन।
प्यारेन्ट क्लासकोलाई ओभरराइड गरिदियो क्या, त्यही माथि लेखिएको भने जस्तै कि छोपिदियो भनेको त्यसलाई हाइड, त्यसलाई बिर्सिदियो। यसले केलाई चलाउनु भयो?
त्यसलाई त्यो बोटकै उसलाई।
तर मैले कार क्लासको अब्जेक्ट बनाएर मुभलाई कल गरेँ भने चाहिँ यसले चाहिँ केले चलाउनु भयो?
माथिकै रन हुन्छ।
हो, माथिकोलाई चलाउनु भयो, ठिक छ,
हजुर।
बुझ्यो?
हजुर।
अनि मैले यहाँनिर प्लेनकोलाई मैले यसलाई चाहिँ यसरी कमेन्ट गरिदिएर यहाँ तलपट्टि पिएसएस पास लेखेँ भने अब मैले रन गर्दाखेरि प्लेनले कुन चाहिँ चलाउँछ?
माथिकै चल्छ, माथिकै चल्छ।
अनि प्लेन मुभ हुन्छ त हुँदैन नि त। भनेको मैले के गर्नु पर्यो त? फरक फरक कुराको लागि के गर्नु पर्यो? फरक फरक गर्नु पर्यो। यदि प्लेन छ भने फ्लाइ आउने भयो, मुभ हुने भएन। यदि गाडी छ भने भेहिकल भनेको गाडीमा बाइक छ भने अथवा केही छ भने चाहिँ मुभ हुनु पर्यो। अनि बोट छ भने पानीमा तैरिन सक्नु पर्यो, हो कि होइन? हो, त्यसरी चाहिँ के गर्यो त? फरक फरक कुराको लागि फरक फरक मेथड चाहिँ यसरी चाहिँ हामीले युज गर्न पाइयो। एउटै नाम छ, सेम नेम छ नि होइन, तर काम के भयो?
फरक फरक।
नाम एउटै छ तर काम फरक भयो क्या। यसलाई भनिन्छ हाम्रो पोलिमर्फिजम भनेर भनिन्छ। के भनिन्छ?
परिमाण।
This is called a polymorphism. Cool, अब बुझ्यो?
हजुर।
ल
चलो प्र्याक्टिस हान्ने हो।
अब कोडै प्र्याक्टिस त हान्नु पर्यो। ल यो गर ल तिम्रो।